कार्यक्रम अगाडि
मेरो पनि राख्नु।
ओम।
ओम।
उपस्थित सम्पूर्ण हाम्रा मकवानपुर जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म यहाँ हार्दिक नमन गर्दछु। आज यो मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आजको कक्षा उता आएको छैन, आवाज आइरहेछ हजुर?
हजुर आएको छ, आएको छ, आवाज राम्रो छ, सुरु गरौँ।
हजुर हजुर हस्, आउनुहोस्। आजको कार्यक्रम हामी धेरै यो आज धेरै दिनपछि यो लकडाउनको सिलसिला र यो समयको जुन यो समय जुन हामीले यो कठिनाइ अवस्थामा बिताइरहेको अवस्था, जुन मानसिकता अलिकति हामी एकदम सङ्कुचित भएका थियौँ, अब त्योबाट निस्किने समय आएको छ र यसैलाई अगाडि बढाउँदै आजको कक्षा सञ्चालनका लागि हजुरहरूबाट हामी आज्ञा चाहन्छौँ। आउनुहोस्, हामी गुरु वन्दनाबाट हाम्रो सुरुवात, जुन जहिले बिहान पनि बिहान भइराख्ने यी वन्दनाबाट हामी सुरुवात गर्नेछौँ। आउनुहोस्, शरीर सिधा, मन सहज, पूर्ण आस्था र विश्वास हुनुपर्दछ र त्यो आस्था र विश्वासका साथ हामी हर दिनको अभ्यास गर्नुपर्छ। यो सबैलाई अब थाहा भइसकेको छ। योग बाहेक अरू कुनै अहिले उपाय छैन यो संसारमा निरोगी हुनका लागि र सबैभन्दा सर्वोत्तम उपाय यही नै हो भन्दै आजको सुरुवात गर्दैछु। पहिलो पटक यो मिडियाबाट मैले यो कार्यक्रम गरिरहेको हुँदा अब अलिकति अप्ठ्याराहरू भइरहेको छ, जहिले पनि सबै सामुन्ने राखेर गरिरहेका थियौँ र आज स्वयं बोल्ने र स्वयं हेर्ने, हेर्ने त बहुतै छन् तर आफूले चाहिँ आफैलाई हेर्ने समय यो आएको छ। आउनुहोस्, शरीर सिधा, मन सहज, पूर्ण आस्था विश्वासका साथ आजको सुरुवातलाई फेरि निरन्तरता दिउँ। गहिरो श्वास भर्दै तीन पटक ओमकारको ध्वनि। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वरितमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमयः। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः।
यो हाम्रो वैदिक मन्त्र उच्चारणबाट जुन परमात्मासँग जोड्ने क्रिया भयो, यसबाट हामीमा पूर्ण ती सम्पूर्ण आशिषहरू बर्सिरहेको छ। त्यो ऊर्जाहरूलाई हामी आफूभित्र समाहित गर्दै आजको अभ्यासलाई अगाडि बढाउँ। आउनुहोस्, हामी नमन गर्दै हाम्रो राष्ट्रिय गानलाई हामी गाउनेछौँ। एकचोटि यहाँ हामी आफ्नो राष्ट्र वन्दना हामी गर्छौँ, राष्ट्रप्रतिको भाव। आउनुहोस्। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय। यही भावका साथ हामी हाम्रो जुन दैनिक अभ्यासमा गरिने कार्यक्रमलाई अगाडि बढाउँछौँ। पहिलो हो हामी दैनिक अभ्यास। हुन त योगका विविध कुराहरूलाई धेरैले अब जानकारी पाइसकेका छौँ। स्वामीजी महाराजको कृपाले योगलाई विभिन्न तरिकाबाट कसरी गरिन्छ भन्ने पनि ज्ञान पाइसकेका छौँ र यस्तै विभिन्न माध्यमबाट हामीले धेरै कुराहरू जब योगमा जुडिसकेपछि हामीले धेरै ज्ञानहरू हामीलाई भइसकेको छ। किनभने आफूभित्रका सम्पूर्ण जुन हामीले लिएर आएको संस्कारहरू पनि बिस्तार बिस्तार उजागर हुँदै जाने यो अभ्यासहरू हुन्, हामीले यो बुझिसकेका छौँ। तर एउटा हामी जुन हाम्रो समाज, हाम्रो घर परिवार, साना बच्चादेखि बुढाबुढीका लागि हामीले गराउनु पर्दा जुन दैनिकी गर्न मिल्ने, कुनै त्यसबाट कोही नोक्सान नहुने गरिकन गरिने अभ्यास हो हाम्रो यो प्याकेज पतञ्जलि योगद्वारा प्रदान गरिएको। यसैमा अब धेरै कुराहरू स्वामीजीले पनि जोडिसक्नु भएको छ। यसै गरिकन विभिन्न माध्यमबाट हामीले पनि केही केही अझ केही अरू बढी अभ्यासहरू गर्ने, श्वासलाई कसरी रोक्ने, पहिला सुरुमा यी कुराहरू हुँदैन थिए। अब किन पहिलो ब्याचदेखि हामीले सुरुदेखि गर्दै आएका भएर यति थाहा छ, सुरुवातमा गर्दा एकदम थोरै थोरै गराउँछौँ र अहिले अभ्यास गर्दै जाँदा गर्दै जाँदा आफूभित्र त्यो क्षमताहरू बढिरहेको छ र यसरी नै आफ्नो क्षमता अनुसारको हामीले गर्ने हो। तर यो बिहानीको प्याकेजलाई जसरी हामी सामूहिक रूपमा गर्दा हामीले स्वामीजी महाराजद्वारा दिएका कुराहरूलाई नै निरन्तरता दिन्छौँ र आफूलाई यदि सहज बन्छ भने र आफूले गरिरहेको अभ्यास बढ्दै गएको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ बढाउँदै जाने। र यही भन्दै आउनुहोस्, हाम्रो जुन जगिङ छ हामी दैनिक गर्ने जगिङलाई हामी पहिला गरौँ। योगिक जगिङ नम्बर 1 यसरी नम्बर 1 मा हामीले एकदम सहज रूपमा हाम्रो अभ्यास हुन्छ। नम्बर 1 बिस्तारै हेर्नुहोस्, यहाँ अब आफै बर्बरहनु हो, कस्ता व्यक्तिहरू जोडिरहनु भएको छ, यति हामीलाई थाहा छैन। अभ्यासी हुनुहुन्छ भने अलि गतिमा, तेज गतिमा भर्खर भर्खर अभ्यास सुरु गर्नुभएको छ भने निम्न गतिमा, एकदम न्यून गतिमा आफ्नो गति, आफ्नो शरीरको ख्याल राख्दै हामी गर्दैछौँ। नम्बर 2 मा हातलाई तन्काउँदै न्यून गतिमा गर्ने, यत्तिकै गर्नु पनि सकिन्छ र गति दिन सक्नेहरूले यसरी हामी बढाउँदै जाउँ। गति दिँदै पछाडिको अब हामी तेस्रो अभ्यास गर्नेछौँ, कम्मरमा हात राख्दै। प्रभावका साथ पाँचौँ अभ्यास।
अभ्यास प्रभाव, हात अगाडि तान्दै चेन्ज, प्रभावका साथ। प्रभावका साथ शरीरको अवस्थालाई हेर्दै ध्यानका साथ सक्नेहरू पुरा बस्दै बस्दै जाने। प्रभाव, गहिरो श्वास प्रश्वास, गहिरो श्वास प्रश्वास, प्रभाव, छाती पुरा फुलाउँदै प्रभाव। यो अमृत पिरहेका छौँ, पुरा अमृत आफूभित्र प्रवेश भइरहेको छ। औषधीय तत्त्व यो बिहानीको समय पुरा श्वास प्रश्वास, पुरा श्वास प्रश्वास, प्रश्वास भावका साथ आउनुहोस्। भाव पुरा बायाँ हात लिएर जाँदै दाहिनेतर्फ पुरा अभ्यास, आफ्नो अभ्यासको गतिलाई दैनिक थोरै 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 बढाउँदै अगाडि बढ्नुभएका व्यक्तित्वहरूले आफ्नो सक्षमता अनुसार पुरा भाव, श्वासमा ध्यान। धेरै अभ्यासहरू छन्। अहिले धेरैले खुल्ला रूपमा योगका प्रशिक्षणहरू आफ्नो आफ्नो तरिकाले दिइरहेका छन्। हामीले पनि धेरै कुराहरू जानकारी पाइसक्यौँ, तर गुरु सानिध्यता, गुरुको मानमा हामी हिँड्दैछौँ। पतञ्जलि योगपीठ अन्तर्गत गरेका अभ्यासहरूलाई हामी दैनिक गर्ने अभ्यासलाई गर्दैछौँ। दैनिक अभ्यास, नौ अभ्यास, प्रभाव, प्रभाव सक्षमता अनुसार। अब पुरा सक्नेले पुरा फटाफट यसैलाई पुरा आफ्नो शरीरको अवस्था, आफूमा पुरा ध्यान। आवाज त पुगिरहेको छैन र?
हजुर, आवाज राम्रो, प्रष्ट,
एकदम धन्यवाद।
राम्रो।
धन्यवाद। अनि यसपछि हामी गर्छौँ दशौँ पुरा भाव। हेर्नुहोस्, योग भनेको कुरा हामीले मेन त आफूभित्र परमात्माले सम्पूर्ण कुरा जडान गरेर पठाइएको थियो, तर प्रभाव 11औं अभ्यास हामी गर्दै जाउँ। प्रभाव आफ्नो शरीरको सक्षमतालाई जानेर हामीले पुरा यसैमा सक्षमता अनुसार नम्बर 2 पूर्णमा हातलाई माथि उठाउने। सबैलाई थाहा भएको कुरा हो, सबैले जानकारी पाएका कुरा हुन्, कुनै नौलो छैन। हाम्रो बिहानीको प्याकेज यही हो। र सक्षमता अनुसार आफूले अरू अरू पनि अभ्यासहरू दैनिक अभ्यासपछि आफूले गर्न सकिन्छ। अब 12औं अभ्यास उठाउँदै पुरा भाव। यसैमा एकछिन ताली बजाएर हामीले आफूलाई विश्राम दिन सकिन्छ। त्यसै विश्राम सबैलाई थाहा भएको छ, म हजुरहरूसँग सायद पहिलो पटक जुड्दैछु, त्यसैले यो जुन दैनिक अभ्यास छ र धेरै दिनपछिको यो मेरो कार्यक्रम भएका कारण अनुभूति पनि लिँदैछु। यो पहिलो पटक मैले नयाँ अनुभूति गरेको छु र यसपछि हाम्रो जुन श्वास प्रश्वास सामान्य हुन्जेल नहुन्जेल गहिरो श्वास भर्न पनि सिकौँ। अब कसैलाई गाह्रो हुन्छ, घरमा अभ्यासीहरू अभ्यास गर्नुहुन्छ, गाह्रो अवस्थामा एकछिन विश्रामका साथ श्वासमा बढी ध्यान गर्नुहोस्। श्वास नै ठुलो दायित्व हो। हामी यो यदि श्वास र शरीरको सम्बन्ध छुटेपछि त संसार छुट्यो। सबैभन्दा विश्वमा एकदम अमूल्य चिज भनेको तपाईँको शरीर रूपी हाम्रो घर, यही नै हाम्रो राज्य हो भनेर हामीले बुझ्नुपर्छ। यो राज्यलाई हामीले राम्ररी सञ्चालन गर्न सिकेनौँ भने अरू कहाँ चलाउने त? मैले यो पाएन त्यो पाएन भनेर हामी धेरै बिलौनाहरू गर्छौँ, हामी धेरै कुराहरू हामीले भनिरहेका हुन्छौँ। यो माइक अलि अफ भएको जस्तो लाग्यो।
होइन, आवाज आएको छ।
आयो? ए हुन्छ हुन्छ, धन्यवाद।
प्रष्ट आएको छ।
हस् हस्, धन्यवाद। यो चाहिँ अलिकति म माइक मिलाउँदैछु एकैछिन है। यो पहिलोचोटि गरेको कारणले अलिकति यो माइकहरू कसरी राखौँ भइरहेको छ। धन्यवाद। अब आउनुहोस्, यसपछि हामीले गर्ने अभ्यास त हजुरहरूलाई पनि थाहा भएको कुरा हो, सबै जानकार हुनुहुन्छ। अब संसारमा योग नजान्ने, योगलाई बुझ्न नखोज्ने कमै व्यक्ति होलान्, रहे होलान्। किनभने हाम्रो योग जुन 2064 सालदेखिको जुन हाम्रो नेपालमा योगको जुन स्वामीजी योग त सदा सदा थियो र रहनेछ पनि, हामी रहे पनि नरहे पनि यो योगका कुराहरू रहनेछन्। त्यसकारणले मैले गरेको या कसैले गरेको यो होइन, हामीले पनि यो सिक्न पायौँ, हामीले पनि यो बुझ्न पायौँ। त्यसैमा हामी आभार व्यक्त गर्दछौँ स्वामीजी महाराजलाई, किनभने पहिलो पटक मैले मेरो विषयमा लिँदाखेरि मैले पहिलो पटक योग अभ्यास भनेको स्वामीजी महाराजको कार्यक्रमद्वाराबाट नै गरेर यसपछि ल्याएर हाम्रा गुरुहरूद्वारा जुन सुरुमा दिएको पहिलो ब्याचबाट हामीले सुरुवात गऱ्यौँ र हाम्रो नेपालमा योग खुल्ला रूपमा गर्ने अभियानमा हामी अगाडि बढ्यौँ र आजसम्म निरन्तरता दिँदै सबैसँग यसरी जुड्न पाएकोमा म स्वामीजी महाराजप्रति र सम्पूर्ण पतञ्जलि योग परिवारप्रति र आगन्तुक र सम्पूर्ण यसरी जुडेर बढाइदिनु भएका सम्पूर्ण हाम्रा शिक्षकहरूप्रति आभार व्यक्त गर्दछु र यो आभारका साथ आउनुहोस् हामी आजको बिहानीमा हामी सूर्य भगवानलाई पनि आभार व्यक्त गरौँ, किनभने यो धरतीको उत्पत्तिदेखि सायद उहाँको जुन पहिलो उत्पत्ति नभइदिएको भए हामी यो धरतीमा यसरी आउनु पनि पाउँदैन थियो होला, यसरी यो खेल हामी खेल्न पनि पाउँदैन थियौँ होला। र यो बिहानीलाई आभार व्यक्त गर्दै आउनुहोस् हामी गर्छौँ यो बिहानीको सूर्य नमस्कारलाई, जुन श्वास प्रश्वासलाई हेर्दै यही सूर्य नमस्कार यदि हामीले भनिन्छ नि, सबैलाई थाहा भइसक्यो, हामी 108 पटक गऱ्यौँ भने अरू कुनै अभ्यास नै गर्नु पर्दैन, श्वास प्रश्वासको क्रिया पनि पुग्छ, शरीरको अभ्यास पनि पुग्छ। तर अभ्यासी हुँदै जानु पर्यो, अभ्यास दैनिकै हुनु पर्यो। कहिलेकाहीँ छुट्दा फेरि पनि मानसिक रूपमा छुट्नु भएन, शारीरिक रूपमा त हामी यो संसारमा जुरेका छौँ, त्यस कारणले विभिन्न ठाउँबाट जुरेका कारण कहिलेकाहीँ छुट्छन्, विभिन्न सामाजिकसँग पनि जुड्नु छ, घरबारसँग पनि जुड्नु छ। हामी यही घरबारलाई पनि स्थायी राखेर यो घरबारमा रहेर पनि यो ध्यानको माध्यममा आन्तरिक रूपमा एउटा योगी बन्ने प्रयास हामी गर्दैछौँ। म त यही भन्छु, मैले त आन्तरिक रूपमा यो बाहिरी रूपमा त म एउटा संसारी नै छु, तर अरू बाहिरी रूपमा योगी बनेर आन्तरिक रूपमा संसारी बन्नुभन्दा मलाई त लागिरहेछ आन्तरिक रूपमा योगी बनेर बाहिरी रूपमा संसारी बन्दा नै अलिकति बेस्ट होला जस्तो। बस यही भावका साथ सूर्य नमस्कारका अभ्यासहरूलाई हामी अगाडि बढाउँ। आउनुहोस्, पहिलो नमस्कार गर्दै त्यो हाम्रो सूर्य भगवानलाई सम्झिँदै एउटा सानो मन्त्र पनि छ, हामीले जुन होममा त्यसलाई गर्छौँ र हामीले होम हाल्ने गर्छौँ। ओम विश्वानि देव सवित दुरितानि पराशुभ यद्भद्रम तन्न आशुभ। यसरी भावका साथ जुड्दै ओम मित्राय नमः, श्वास भर्दै ओम रवै नमः, ओम सूर्याय नमः भन्दै बिस्तारै भाव आफ्नो सक्षमता अनुसार ओम भानुवे नमः, ओम खगाय नमः, ओम पुष्रे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारीचे नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। हजुरहरूसँगको यो पहिलो भेटका कारण जुन मैले सुरुवातदेखि सिकेका कुराहरूलाई अगाडि राख्दैछौँ। प्रभाव दोस्रो राउन्डमा भावका साथ नम्बर 1 सामान्य श्वास प्रश्वास, नम्बर 2 श्वास भर्दै भर्दै सक्षमता अनुसार आफूलाई लिएर जाने, श्वास छोड्दै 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 आफ्नो शरीरको अवस्था हेर्दै ढाड कम्मरका रोगीहरूले अलि बिस्तारै जहाँ आफ्नो एउटा शरीरले रोक्नको लागि आदेश दिन्छ त्यसलाई पनि मानौ। प्रभाव गर्दै देब्रे खुट्टा पछाडि लिएर जाँदै हामी अगाडि पुरा दृष्टिलाई आफ्नो भ्रिकुटीबाट माथितिर हेर्छौँ। श्वास भरेको अवस्था हुन्छ। अब श्वास छोडेको अवस्थामा हामी फेरि आउँछौँ। श्वास सामान्य अवस्थामा घुँडा टेक्छौँ, छाती टेक्छौँ र हाम्रो जिउरो भुइँमा टेकिएको हुन्छ। श्वास तान्दै शरीरलाई माथि उठाउँछौँ। श्वास छोड्दै हामी फेरि पुरा फर्किन्छौँ आसनका यो हाम्रो पर्वत आसनमा। श्वास तान्दै फेरि देब्रे खुट्टालाई अगाडि ल्याउँ जुन अघि पछाडि थियो। श्वास छोड्दै दुवै खुट्टा साथमा, श्वास तान्दै पुनः पुनः हामी हस्तोत्तासन। अब श्वास छोड्दै नामहरू छन्, सबै कुराहरू छन्, तर हामी यो सबैसँग जुड्ने क्रममा, नयाँ नयाँ साथीहरू जोड्ने क्रममा पहिला क ख नै सिकाउँछौँ नि, होइन? पहिला लाइनिङ तान्न सिकाउँछौँ, त्यही प्रयास गरेछौँ। अब मेरा साथीहरू धेरै ज्ञानवर्धक पनि ज्ञानमा लुप्त भइसकेका पनि हुनुहुन्छ, नयाँ नयाँ भर्खर पनि कोही आउनुभएको छ होला, कोही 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 भर्खर भर्खर आउनुभएको छ होला। उहाँहरूका लागि यसरी सामान्य रूपमा गर्ने र अलिकति अभ्यासीहरू हुनुहुन्छ भने आउनुहोस् न, हामी अभ्यासी हुनुहुन्छ भने हामी अलिकति तीव्र गतिमा पनि गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। पुरा भाव 1 2 3 4 5 6 7 8 9 10 11 12। अहिले स्वामीजी महाराजले 25 राउन्डको एउटा अभ्यास दिनुभएको छ। 25 पटक गर्ने, 25 पटकमा जाउँ होइन, जान सक्ने जाउँ, नसक्नेहरू जहाँनिर थकान हुन्छ, जहाँनिर गाह्रो हुन्छ त्यहीँ रोक्नुहोस् र लामो लामो श्वास भर्ने क्रिया गर्नुहोस्। यहाँ अभ्यासीहरू हुनुहुन्छ भने हामी 25 पटक गर्नेछौँ। आउनुहोस्, यो चाहिँ अब नसक्नेहरू चाहिँ बसिदिनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9, 10, 11, 12। 3 नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 4, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 5, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 6, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 7, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 8, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 9, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 10, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 11, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 12, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 14, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 15, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 2, 3, 4, 6, 7, 8, 9, 11, 12। 17, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 18, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 19, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 20, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 21, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 22, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 23, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 24, 4, 6, 7, 8, 9, 10, 11, 12। 25। पुरा भाव श्वास प्रश्वासका साथ अन्तिम अभ्यास, पुरा श्वासका साथ सामान्य श्वास, गहिरो श्वास, श्वास छोड्दै, श्वास भर्दै छोड्दै, श्वास लिँदै छोड्दै, यसरी भाव हेर्नुहोस्, बसेर पुरा भावका साथ रिल्याक्सेसन गर्नुहोस्। पुरा भाव। यहाँ अति नै गाह्रो भएका व्यक्तिहरूले, तीव्र गरेर गाह्रो भएका व्यक्तिहरूले एकछिन शवासन गर्नुहुन्छ। शवासनमा बसेर जुन हामीले अभ्यास, तर स्वामीजी भन्नुहुन्छ कार्य परिवर्तन नै हाम्रो विश्राम हो। त्यसकारण यहाँ कार्य परिवर्तन भएको छ। यो विश्रामलाई हामी मानौँ। सबै कुरा मान्यमा पर्छ। तपाईँको जुन मान्य क्रिया छ, पुरा भावले हामी आफ्नो मस्तिष्कलाई यदि सामान्य बनाएर राख्न सक्यौँ भने हामी यो धरतीमा धेरै कुरालाई अनुभव गर्न सक्छौँ। यो शरीर रूपी भाँडो अनुभवका लागि हो।
अनुभवका लागि हो। हामीले धेरै कुराहरू यहाँ अनुभव गर्नुपर्छ। यो जीवन, मनुष्य जीवन एक पटक पाएको छौँ, पाउनु त धेरै पटक पाएको होला, तर जहिले पनि एकै पटक हुन्छ। किनभने हामीले यी कुराहरू थाहा भइसक्यो कि यो आत्मा अमर छ। हामी शरीर बदलेर यो धरतीमा बारम्बार आइरहेको छौँ, भागवत भन्छन्, होइन र? यही बुझौँ। तर अर्को जुनीमा कस्तो शरीर पाउने हो? अहिले त सही शरीर पाएका छौँ, हात खुट्टा सब सही सलामत छ, आँखा कान सब सही सलामत छ। यसरी एउटा सुन्दर जुन यो आँगन, शरीर आँगन हामीले प्राप्त गरेका छौँ, त्यो प्राप्त गरेको आँगनलाई अब हामीले कसरी यसलाई चाहिँ प्रयोग गर्ने, प्रयोगात्मक रूपमा हामीले यसरी हेर्नु पर्दछ मलाई लाग्छ। किनभने यो शरीरले धेरै दुःख पाइसकेको थियो, त्यो दुःखलाई हामीले निप्ट्यान गर्दै आज यो जुन 25 चोटिको, 25 चोटि मात्र होइन, मैले पनि यो अभ्यासमा 108 चोटिको म घराइसी अभ्यास मात्रै गर्छु, बाहिर धेरै कार्यक्रमहरूमा कमै म आफूले जुन गरिरहेका कार्यक्रमहरू भयो, हाम्रो संस्थागत रूपमा कार्यक्रम बाहेक म अरू कार्यक्रममा कमै सहभागी हुन्छु, अरू कुनै पनि कार्यक्रम खास हुँदैन। जबदेखि यो संस्थालाई मैले अपनाएँ तबदेखि म यही एउटै मात्र लक्ष्य स्वामीजी महाराजले गरिरहनु भएको योग अभ्यासलाई हेर्दै बुझ्दै विभिन्न ती अभ्यासहरू आफू स्वयंले चाहिँ धेरै अभ्यासहरू गरिन्छ घरभित्र या आफ्नो एउटा सगोल साथीहरू जब भेटिन्छ त्यो बेला गर्नु स्वाभाविक कुराहरू हुन्। तर हामी यसरी बिहानी पख जुन संयुक्त अभ्यास चाहिँ यो स्वामीजीले जब टिभीबाट दिन्छ तब पनि यही अभ्यासहरू गराउनुहुन्छ मलाई लाग्छ। यो लकडाउनभरिमा स्वामीजीसँग जुड्ने धेरै मौका पायौँ। अनि सेतो ल्याउन। यही नै कुराहरूलाई हामीले बुझ्दै जानुपर्छ। र अब आउनुहोस्, अब त सामान्य भइसक्नु भएको छ होला। हामी यो अभ्यासपछि हामी अब भनिन्छ नि मौसम हेरेर अभ्यासहरू गर्न पनि जान्नुपर्दछ। अब इन्टरेक्ट त यस्तै हो, यहाँ एक्लै बरबराइरहेको जस्तो लाग्छ। पहिलोचोटि मैले भने यो पहिलोचोटिको अनुभव भएका कारण धेरै मैले
हामी सबैले राम्रोसँग सुनिरहेका छौँ, अत्यन्त महसुस लिइरहेका छौँ।
एकदम धन्यवाद। यसरी विशेष
प्रवचन सहित हजुरले प्रस्तुत गरिरहनु भएको छ, सुनिरहेका छौँ हामीले।
धन्यवाद। यसरी टाइम टाइममा पाउन है कम्प्लिमेन्ट, किनभने एक्लै बरबराएको जस्तो कहिले मैले नगरेको कार्यक्रम अलिकति अभ्यास या त I contact हुन्थ्यो हामी जहिले पनि गर्दाखेरि, तर यो पहिलोचोटि भएका कारण केही त्रुटिहरू हुनुभएकोमा म क्षमा पनि माग्दै हाम्रो भस्त्रिका प्राणायामलाई अब अगाडि बढाउन हुन्न। म चाहिँ बिचबिचमा यसरी चाहिँ मेरो गराउने अभ्यासहरू यसरी बिचबिचमा कहिले अब धेरै लामो समयदेखि त्यो अभ्यास गरिरहेको छु भने त्यहाँ त्यो दिनको जुन उपस्थिति अनुसारको हामी अभ्यास गर्ने गरेका हुन्छौँ। यो मेरो पहिलो भएको अनुभव भएका कारण गरिरहेका छौँ। र आउनुहोस्, पहिलो प्राणायाम हामी भस्त्रिका अलिक शरीर सिधा राखौँ। हामी शरीर सिधा राख्ने क्रममा पनि कहिलेकाहीँ धेरै या त अगाडि बढ्छौँ या त पछाडिको निस्केको छ। हामी अगाडि सिधा हुने क्रममा मैले अनुभव गरेको कुरा यसो अगाडि गर्दा गर्दा पछाडि ढाड चाहिँ टेरिसकेको हुँदो रहेछ। त्यही भएर आफूलाई पनि त्यो पनि अनुभूति गर्नु पर्दो रहेछ। शरीर सिधा तलबाट माथिसम्म पुरा एक नासे होस्, हामी महिलाहरूको बढी हुन्छ। आज जुन हाम्रो कविता बहिनी र हाम्रा मकवानपुरका साथीहरूले जुन महिलाहरूले नै यो 6 दिने कार्यक्रम गराउने भन्ने जुन अभ्यासको क्रममा आएको कारण महिला दिदीबहिनीहरूलाई हुने अप्ठ्याराहरू म पनि प्रस्तुत गर्न गइरहेका छौँ। किनभने हामी महिला दिदीबहिनीहरू कहिले पेट अगाडि तङ्ग अगाडि ल्याएर उम्मिन्छौँ र सिधा यहाँ बस्ने क्रममा पनि कहिलेकाहीँ सिधा भन्ने बसेको तर यस्तो अगाडि छाती आउँदा आउँदाखेरि पछाडिको मेरुदण्ड अलिकति तेरो भइसक्यो, तर अलिकति आफूलाई ध्यान दिनुहोस्, अलिकति पछाडि ठिक्क सिधा राख्ने कोसिस आफूले गर्नुहोस्। मेरुदण्ड सिधा भयो भने धेरै रोगको निवारण यहीबाट छ। किनभने हजुरहरूलाई सबैलाई थाहा छ कि मेरुदण्ड हाम्रो मूल, हाम्रो शरीरको मूल स्थान हो। शरीरको सबैभन्दा यो मेरुदण्डमा केही सबै खराबी हुने नै मेरुदण्डबाट रहेछ। खास त हामी अरू ठाउँमा यो भयो त्यो भयो, किन त्यहाँबाट प्रसार हुने ती औषधि तत्त्वहरू हाम्रो शरीर जुन जसरी आकाशबाट आइरहेको सूर्यको किरण लिनको लागि मस्तिष्क छ, मस्तिष्कले जुन बाहिरबाट पाइरहेको जुन स्वादहरूलाई, जुन अनुभूतिहरूलाई शरीर प्रसारण गर्नेछ, हामीले खाएका खानाबाट पाएका ती सम्पूर्ण तत्त्वहरूलाई विभिन्न ठाउँमा यहाँ यहाँ पठाऊ भन्ने जुन मस्तिष्कको जुन जोड छ, एउटा कमान्डिङ छ, त्यो कमान्डिङ सही रूपमा पुगेन भने हामी खास बिरामी हुँदो रहेछौँ। मलाई चाहिँ यस्तो लाग्यो, मेरो अनुभूतिका कुराहरू हुन्। सबैको आफ्नो आफ्नो अलग अलग तरिकाले अनुभूति दिएको हुन्छ। त्यसकारण त्यो अनुभूतिहरूलाई लिँदै गहिरो श्वास भर्न सिकौँ। सुरुवातमा हामी श्वास भर्दै जान्छौँ, श्वास छोड्दै गर्छौँ। सुरुवाती ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरुवातमा लाग्नुभएको छ भने यसरी सिकौँ। होइन, अभ्यास गरिसकेका छौँ भने त्यही श्वासलाई लम्ब्याउँदै लम्ब्याउँदै जुन हामी कुम्भकतर्फ पनि बिस्तारै बिस्तारै लम्ब्याउँछौँ। तर बिहानीको अभ्यास भस्त्रिका प्राणायाम, सबैलाई यसको फाइदा थाहा नै छ। लङ्सलाई अहिले जुन यो जुन समय छ, यो समयकाल अनुसार जुन हाम्रो लङ्सलाई बढी इफेक्टिभ गर्ने रोग हाम्रो कोभिड-19ले ल्याइरहेको छ। हाम्रो यो नासिकालाई बन्द गरिदिने, घाँटी छ्याप्प बनाउँदै त्यसको यदि त्यो सङ्क्रमण, यदि त्यो जुन हाम्रा ब्याक्टेरियाहरू छन्, जुन भाइरस छ, त्यो यदि चाहिँ फोक्सोमा फैल्यो भने फोक्सोमा रहेको हाम्रो छिद्रहरूलाई पुरा जाम गर्ने कोसिस गर्छ। जुन हामीले मानौँ न तरकारी पकाउँदा, एउटा गृहिणी भएको तरकारी पकाउँदा पकाउँदा जुन त्यो किचनको साइडमा कहिलेकाहीँ हात नपुगेको ठाउँमा जुन लसर परेको त्यसरी हुन्छ भन्ने म सुन्दछु। अनुभव गरेका मान्छेहरूले भनेका र मैले चाहिँ अनुभव गरेको त्यस्तै होला, च्याप च्याप लाग्ने, अनि त्यो च्याप च्याप बढ्दै गएपछि त्यो सफा गर्न गाह्रो, भित्र सफा गर्न। अनि अहिले त त्यसलाई काट्ने औषधि पनि अहिले बनाएको छ। अब विभिन्न जुन निमोनियाका ती औषधिहरू खुवाएर अहिले धेरै मान्छेलाई ठिक पनि भइरहेको छ। त्यही भएर आफ्नो आत्मबल बढाउँ, आफूले सफा गरौँ, यो श्वासलाई भरौँ, आफूमा तापको भित्र ताप, यो बिहानीको जुन अभ्यासले हामी भित्र एउटा जुन ताप जुन भित्र पैदा गर्छ, जसरी तातो पानी लगाएर साबुन पानी लगाएर त्यो सफा गर्दा सफा हुन्छ, मस्तिष्कमा रहेको जुन सकारात्मक ऊर्जा रूपी साबुन पानी र यो बिहानको अभ्यासबाट प्राप्त भएको जुन तापले हामी भित्र रहेका विकारहरूलाई मेटाउँ। यही भावका साथ गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, पुरा गहिराइमा, कि त डुब्दै नडुब, डुबिसकेपछि गहिराइमा डुब्ने कोसिस गर्दै जाउँ, कोसिस गर्दै जाउँ। यसमा योगको गहिराई यति बढी छ, जति गहिराइमा गयो त्यति अन्धकार र त्यो अन्धकारबाट निस्केर एउटा ज्योतिर्मय शक्तिमा हामी परिणत हुन सक्ने यस्तो पूर्ण क्षमता यो योगको अभ्यासमा छ। अभ्यासी बन्दै जाउँ, कार्य गर्दै जाउँ र फल त स्वतः प्राप्त हुन्छ। यदि तपाईँले वृक्ष रोप्नु भएको छ भने त्यसबाट धेरै कुराहरू, त्यो फलहरू प्राप्त भइरहेका छन्। प्रभावले भस्त्रिका प्राणायाम हामीले गर्यौँ। एकछिन विश्राम गरौँ, विश्राम, पुरा विश्राम। मैले घडी त अगाडि राखेको छैन, मलाई 6:45 सम्मको समय दिनुभएको छ। म जहाँसम्म 6:45 सम्म होइन र भाइ? ओ
हजुर हजुर
हजुर, म 6:45 सम्म यो अभ्यासलाई पूर्णता दिने कोसिस गर्नेछु। र एउटा जुन यो कुरा भन्दै जाँदा स्वामीजी महाराजको जुन आवाज जसरी सुन्दाखेरि हामी आनन्द विभोर हुन्छौँ, त्यही एउटा हामीले पनि आफूलाई पनि कहिलेकाहीँ एक्लै गर्दा आफूले आफैलाई पनि काउन्सिलिङ गर्नुपर्छ। जहिले पनि विभिन्न व्यक्तिबाट आउने काउन्सिलिङ त छँदैछ, त्यो भन्ने कुराहरू त छँदैछ। त जसरी एउटा डिप्रेसनको व्यक्तित्व, एउटा डिप्रेसन अहिले त विभिन्न स्वामीजी पनि भन्नुहुन्छ नि, आजकल त घुँडाको एउटा डक्टर रे, औँलाको एउटा डक्टर रे, छालाको एउटा डक्टर, पहिला पहिला त्यस्तो थिएन भनेर भन्नुहुन्छ। स्वयंले पनि स्वयंलाई काउन्सिलिङ गर्न जान्नुपर्दछ। योगले त्यो सिकाउँछ जस्तो मलाई लाग्यो। किनभने मेरो यो लगभग 12-13 वर्षको, मानौँ 12-13 वर्षको, 14, त्योभन्दा पहिला स्वामीजीसँग जोडेर टिभीबाट गरेको त 14 वर्ष नै भइसक्यो। जुन गर्दै जाँदाखेरि सुरु सुरुमा भोगेका ती तनावहरू, गृहस्थमा आएका तनावहरू, अब आफूले नजानेर कहिलेकाहीँ बोल्ने अपशब्दहरू थिए, ती कुराहरूलाई पनि हामीले पुरा यो होइन रहेछ भनेर आफै भित्रबाट जान्न सक्ने क्षमता बढ्दै जाँदो रहेछ। आखिरमा केही छैन जीवन भनेर बुझ्दै जाने, तर नयाँ उत्रेकाहरूलाई त्यो सबै कुरा जान्नु पनि जरुरी छ। त्यसरी बिस्तारै बिस्तारै हामी लग्छौँ, नयाँ युग पिँढीलाई पनि यसरी जोड्छौँ। अनि यसपछि के हो त भन्ने कुराहरूलाई बुझाउनका लागि फर्किनु पनि जान्नुपर्छ भनेर हामी बुझाउँदै जान्छौँ। म त छोरालाई भन्थेँ नि, बाहिर जाऊ बेटा, जाऊ जाऊ, बाइक चलाऊ, यसै गर, तर यति याद गर, फर्केर आऊ है भनेर भन्छु। यसरी नै मलाई लाग्छ भगवान्ले पनि तिमी जाऊ यो धरतीमा, यो मानव शरीर लिएर जाऊ, सम्पूर्ण कुराको अनुभव गर, त्यसैमा लिप्त भएर नबस भनेर गीतामा पनि भनेका ज्ञानहरूबाट हामीले धेरै कुराहरू पाउँछौँ। हाम्रा ग्रन्थहरूले धेरै कुरा सिकाइरहेको छ। त्यो सिकाइएका सबै कुरा पढ्न सबैसँग त्यो क्षमता हुँदैन। एउटा एउटा शब्दले कहिलेकाहीँ आफूलाई परिवर्तित गरेर जब यो योग अभ्यासमा जोडिन्छ तब ती एउटा शब्दले पनि आफूमा परिवर्तन ल्याउन स्वयंले सक्दो रहेछ भन्ने कुरा मैले जाने। यो आज मेरो अनुभवलाई म यसरी जुम मार्फतबाट, जुन हाम्रो यो मिडिया मार्फतबाट हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूका अगाडि राख्न पाइरहेका छौँ, त्यसका लागि म यो आभार यो सम्पूर्ण मिडियालाई पनि दिन्छु। अब हामीले दोस्रो प्राणायामतर्फ लागौँ। भस्त्रिका पछि हामीले दोस्रो प्राणायाम गर्छौँ, कपालभाती प्राणायाम, होइन र? आउनुहोस्, शरीर सिधा मन सहज। कपालभातीमा हामीले स्वामीजी महाराजद्वारा सिकाइएका कपालभाती गऱ्यौँ। अब त्यसपछि के त अझ हामीले कसरी कसरी मात्रै कपालभाती गर्न सकिन्छ भन्ने विभिन्न तरिकाहरू सायद विभिन्न व्यक्तिहरूले विभिन्न अनुभूति गरेर हजुरहरूलाई पनि बताउनु भएको होला। मेरो पनि एउटा अनुभूति छ कपालभातीमा। मलाई कपालभातीमा एउटा अनुभूति के भयो भने, यो शरीर सिधा राखेर जब मैले सुरुवात पछि अलिअलि गर्दै जाँदाखेरि पेटलाई अलिक भित्र नै खिचेर गर्दाखेरि जुन हामी महिलाको तल्लो पेट बाहिर निस्किने छ नि, छन त धेरै अभ्यास हाम्रो अभ्यासमा पनि छ, तर कोही कोही भन्छ नि कपालभाती गरेछौँ तर मेरो पेटै घटेन। महिला दिदीबहिनीमा अलिक बढी नै हुन्छ। अब अरू विभिन्न कारणहरू पनि हुन्छन्, किनभने बढीभन्दा बढी ग्यास्ट्रिक हामीले सोच्छौँ एउटै मात्र हो, ग्यास्ट्रिक त हो आएन, यो आयो त्यो आयो त्यही मात्र ग्यास्ट्रिक भन्नु, तर होइन। ग्यास्ट्रिकका कारण हाम्रा जुन हाम्रो हड्डीहरू कमजोर हुन पनि यही नै कारण, किन वायुको असन्तुलन। हामीले तिनवटा पढ्छौँ नि, वात कफ पित्त भन्छौँ। जे कुराको पनि सन्तुलित हुन जरुरी छ। सन्तुलन जहाँ हराउँछ त्यहाँनिर हाम्रो शरीर कमजोर हुन थाल्छ, शरीरका अङ्गहरू कमजोर हुन थाल्छ। जब शरीरका अङ्गहरू कमजोर हुन थाल्छ त्यसपछि मस्तिष्क कमजोर हुन थाल्छ। त्यसकारण अब सबैलाई सद्भावका साथ बढाउनका लागि हामीले कपालभाती प्राणायाम शरीर सिधा राख्दाखेरि मैले अघि भनिहालेँ, मेरुदण्ड एकदम हेर्नु, त्यसलाई चाहिँ कहिले यता अगाडि धेरै पनि नपठाउनुहोस्, पछाडि पनि नझुकाउनुहोस्, सकेसम्म आफैले अनुभव गर्नुहोस्। र अब शिविरमा भएका भए अरू जानेका व्यक्तिहरूले पछाडि भनिदिन्थे। आउनुहोस्, हामी गर्छौँ कपालभाती प्राणायाम। कपालभाती गर्दै जाउँ। अब पेट भित्र श्वास बाहिर भन्ने कुराहरू सबैले जानिसकेका होलान्। अब त्यसलाई पनि अब कसरी राख्ने, अझ जुन हर्निया भएका, जुन नजानिएर कपालभातीमा पेट बढी बाहिर फालिन्छ भने पनि समस्याहरू आउँछन्। त्यो समस्याहरू पेट बढी नफालियोस् भन्नका लागि हामीले पेटलाई एकदम भित्र राखेर, जुन भित्र राखेर श्वासलाई बाहिर जुन फालिन्छ त्यो बेलाको अनुभूति गर्नुपर्छ। त्यो अनुभूतिमा अब हामीले पेटलाई हामी श्वास भर्छौँ। मैले अनुभूत गरेका कुरालाई म सेयर गर्दैछु। धेरैले जानी पनि रहेको होला, तर पनि मेरो आफ्नो अनुभूति मैले सेयर गर्न आज पाएकोमा आभारका साथ श्वास लिन्छौँ, श्वास छोड्छौँ। जुन महिला दिदीबहिनीले जुन भनेको छ नि, अलिकति तल्लो पेटलाई माथि तान्नुहोस्। त्यसले के हुन्छ भने हाम्रो जुन पाठेघरको समस्या छ त्यसलाई चाहिँ पुरा निदान गर्छ। जुन पाठेघर तल खिस्किने, सेतो पानी बग्ने, यी कुराहरूलाई पनि निदान गर्दछ। त्यसकारण मैले अनुभूति गरेको कुरा यसै भयो, यसलाई चाहिँ भित्र तानेर भित्र सङ्कुचन, गुडालाई सङ्कुचन गर्नुहोस् र पेटलाई भित्रै राख्नुहोस् अभ्यासी व्यक्तिहरूले है। अनि त्यो श्वास लिएर छोडिसकेपछि जुन बाह्य प्राणायाम पेटभित्र राखिन्छ नि, त्यसरी नै राखेर एकचोटि कपालभाती प्राणायामको अभ्यास गरी हेर्नुहोस्, मात्र 50 पटक है त। श्वास भरौँ, श्वास छोडिदिनुहोस् अनि पेटलाई भित्र तान्नु, भित्र बाह्य प्राणायाम भित्र राखे जस्तै गरेर छातीबाट श्वासलाई यसरी 50 पटक गरिसकेपछि अनि बाह्य प्राणायाम गरौँ। श्वास भरौँ, श्वास छोडौँ, पुरा तल्लो पेट माथि। मेरो अनुभूतिमा महिला दिदीबहिनीहरूलाई यसो गर्दाखेरि जुन तल्लो पेट तल्लोको खुल्ने अवस्था छ त्यो ठिक हुँदै जान्छ जस्तो मलाई अनुभूत भएको थियो र मैले धेरैलाई गराएँ पनि, त्यसले पनि धेरै फाइदाहरू भएका छन्। र हामीले पनि जुन एउटा अर्को पढ्छौँ नि चक्र, विभिन्न विषय आज छुँदैछु हल्का हल्का, म धेरै त होइन, चक्र भन्छौँ हो, हाम्रो गुडाद्वार पछाडि रहेको चक्रमा बढी प्रभाव पर्छ। त्यस प्रभावले हाम्रो शरीर अझ स्वस्थ बन्छ। किन धेरै वर्षदेखि अभ्यास गरिरहेका छौँ, नयाँहरूलाई अलिकति नौलो लाग्दा सबैलाई एउटै भाषाले छुँदैन, सबैलाई एउटै कुरा ठिक हुँदैन। आजको मेरो अनुभूति कसै न कसैलाई ठिक भइरहेको होला, कसै न कसैलाई केही न केही अनुभूति भइरहेको होला, म यो आशा गर्दछु। प्रभावले यसरी हामीले यसलाई 3 राउन्ड, समय छैन भने 3 राउन्ड मात्रै गर्ने, यदि समय छ भने यो कपालभाती मलाई लाग्छ सबैभन्दा ठुलो औषधि, एकै घन्टा गरे पनि केही हुँदैन। प्रेसरका रोगी, हर्नियाका रोगी, आफू रोगी छौँ भने थोरै गर्नुहोस् है, तर थोरै थोरै गर्नु। जसरी डाक्टरले भन्छ नि तपाईँ ग्यास्ट्रिकले पीडित हुनुहुन्छ भने थोरै थोरै खाना दिनभरि खाँदै राख्नुहोस्, खाँदै राख्नुहोस् भनेर, यही कुरा म भन्छु कि यदि तपाईँ धेरै रोगबाट पीडित हुनुहुन्छ भने समय समयमा खाली पेट हुँदा, जस्तो खाना खाएको 3-4 घन्टा भएको छ भने त्यसलाई गर्नुहोस्। यदि समय छ भने बिस्तार बिस्तार त्यसलाई दैनिक 15 मिनटदेखि लिएर अभ्यास गर्दै गर्दै घन्टौँ गर्दा पनि फाइदा हुन्छ। यही एउटा कपालभातीले पनि धेरै फाइदा दिन्छ। धेरै आमाहरू यस्ता पनि भए ताली मात्रै बजाएर पनि फाइदा हुन्छ। निरन्तरता जहाँ दिनुहुन्छ त्यसले फाइदा नै हुन्छ। बस तपाईँको मस्तिष्कलाई, हामीले आफ्नो ब्रेनलाई जुन सकारात्मक ऊर्जाको आह्वान गर्नु पर्यो। यो हाम्रो ब्रेन भनेको हाम्रो कल्पवृक्ष हो भनेर स्वामीजी महाराज भन्नुहुन्छ, धेरै महाराजहरू भन्नुहुन्छ, धेरै व्यक्तित्वहरूले जसले चाहिँ यो अध्यात्ममा अगाडि बढेका व्यक्तित्वहरू, त्यही मस्तिष्कलाई सफा राख्नु, क्लियर, आफूलाई स्वस्थ बनाउनु छ भने, कहिलेकाहीँ रुकावट आएको छ भने फेरि सुरुवात गर्ने आफ्नो हिम्मत जुटाउनुहोस्, त्यो हिम्मतका साथ अगाडि बढ्नुहोस्। हिम्मते मर्दा मदते खुदा भनिन्छ। ए म यहीँ रोकौँ, तर आफ्नो आफ्नो कर्मका अनुसार हामी यो धरतीमा आएका छौँ र हामीले त्यो कर्मलाई कति स्थान दिने, त्यो कर्म गर्नको लागि सबैभन्दा आवश्यक चिज के हो, त्यो सबै कुरालाई जुटाउनु पर्छ। त्यो जुटाउने क्रममा कहिलेकाहीँ अभ्यासहरू छुट्छन् पनि, कहिलेकाहीँ दौडधुपमा भागिरहेको, तर रोकेर हेर्न पनि जान्नु पर्दछ। यो योगले सिकाउँदो रहेछ। नभए पहिला हामी भाग्या भाग्या, अहिले पनि हेर्ने हो भने हाम्रा आमा बुवाहरू अहिले पनि अब त्यो खुल्न सकेन, खुल्न नसकेपछि अनि भाग्या भाग्या हुन्छ, यो छैन त्यो छैन, यहाँबाट ल्याउँ कहाँबाट ल्याउँ, ऊभन्दा उसको बढी हेन तेन, हरेक कुराबाट हामी पुरा तनावित भइरहेका हुन्छौँ। तर त्यो तनावलाई यदि निदान गर्नु छ भने तपाईँ यो ठहरावको जरुरत छ। यो ठहरावलाई अगाडि बढाउँ, कपालभाती प्राणायामलाई अगाडि बढ्दै जाउँ। मैले यो 50 को जुन 3वटा श्रृङ्खला गरेर जुन पेटलाई भित्र तानेर गर्दाखेरि तपाईँको कुण्डलिनी जुन शक्ति भनेर भनिन्छ नि, त्यो भित्र मेरुदण्डमा जुन असर छ नि, त्यसलाई पनि राम्रो पारेको मैले मेरो अनुभूति, एउटा महिला दिदी बहिनीका लागि मैले दिएको अनुभूति हो। अब यसैमा अभ्यासी, बढी अभ्यासी गर्नेहरूको त आफ्नो आफ्नो अझ मभन्दा बढी बढी अनुभूतिहरू छन्। तर यो 15 वर्ष अन्तरालमा म कुनै अरू योग अभ्यासहरू गर्न जानेको थिएन। मलाई योग के हो मलाई थाहा पनि थिएन। एउटा रोगले ग्रस्त भएर जुन एउटा अत्तालिएको व्यक्ति बनेर एकदम बिस्तरमा पर्न खोजे खोजेको अवस्थाबाट आज जुन अभ्यास गर्दै जाँदा गर्दै जाँदा म भन्छु, मेरो भनाइ, मैले आफूलाई गरेको वादा, आफूलाई गरेको जुन वादा छ, म औषधि खाँदिनँ भनेर, औषधिलाई खान नपरोस् भनेर, खाँदिनँ त भन्दिनँ, खान नपरोस्। जहाँसम्म जुन सन्तुष्टि जब अनावश्यक ठाउँमा खर्च हुँदैन भने तब मात्रै सन्तुष्ट हुन पाउँदो रहेछ। औषधि पनि किन्नु पर्यो। अहिले यो समय छ भने झन् यो समयमा न बाहिर जान सकिन्छ न किन्नेलाई त्यो स्थान छ। आजको समयमा शान्त भएर बस्न सक्ने क्षमता हामीलाई यो योग अभ्यासले दिन्छ। कपालभाती गर्दै जाउँ। आफूभित्रका सम्पूर्ण विकारलाई हटाउँदै यो शरीर रूपी जुन मन्दिर छ, यो शरीर रूपी जुन तपाईँको हाम्रो महल छ, यो महल हो हाम्रो सर्वगुण सम्पन्न, सर्व सुविधा सम्पन्न महल। हामी बाहिरी महलको तलासमा गइरहेको बेला यदि यो जुन तपाईँले परमात्माले दिनुभएको महल टुट्यो भने त्यो बाहिरको सपना सपना नै रहन्छ। त्यो सपनालाई पनि साकार गर्नका लागि र यो महललाई पनि अझ स्वच्छता प्रदान गर्नका लागि यो श्वास रूपी अमृतलाई दैनिक विभिन्न अभ्यासद्वारा आफूभित्र प्रवेश गराउने र त्यहाँका विकारलाई मेटाउने क्रिया यो स्वामीजी महाराजको कृपाले हामीले निरन्तर निरन्तर गर्न पाइरहेका छौँ। हामीले मात्र होइन, पुरा विश्वले गरिरहेका छन्। र अब उहाँले थप्दै जाँदा हाम्रा जुन योग ऋषिहरूको उत्पत्तिहरू अब भइरहेको छ। हामी हाम्रो घरमा पनि ती उत्पत्तिहरू गर्न सक्छौँ। आफ्नो पाएको ज्ञानलाई अगाडिको सन्तानमा आओस् भन्ने प्रार्थनाहरू गर्न सिकेका छौँ। प्रार्थनाको शक्ति पनि बुझ्दै गएका छौँ। गर्दै जाउँ कपालभाती प्राणायाम। पुरा भावलाई अब हामी यो 15 मिनटको कपालभाती प्राणायामलाई म यहाँ विश्राम दिन्छु भावका साथ। अब आउनुहोस्, हामी गर्छौँ बाह्य प्राणायाम। अब मैले कपालभाती आफ्नो अनुभूतिका कुराहरू यहाँ भन्यौँ। पुरा भाव एकै दिनमा सबै कुरा जोड्न सकिन्न, मैले आज अनुभूति सेयर गर्ने मात्रै प्रयास गरेका छु। बाह्य प्राणायाम, गहिरो श्वास भरौँ, श्वास छोडौँ अनि पेटलाई, तल्लो पेटलाई एकदम माथि तान्ने, तर गुदाद्वारलाई पुरा सङ्कुचन गर्ने र सकुन्जेल यो नाभिलाई नछोए तापनि हेर्नु, शरीरले छुन त कहिलेकाहीँ टाढै हुन्छ, किन शरीरको विभिन्न हाम्रो बनावट छ, हाम्रो अभ्यासहरूले पनि ती कामहरू गरेका हुन्छन्। त्यसकारण बनावट जेसुकै होस्, अभ्यास जस्तोसुकै होस्, तर मस्तिष्क सबैको एक नासे होस् अहिलेका लागि। त्यो भावले त्यो शरीरले नछोए पनि केही हुँदैन, तर मस्तिष्कले आफ्नो मनले छुनुहोस्। मन के जिते जित, मन के हारे हार। त्यसैले मनलाई कहिले हार्न नदिनुहोस्। गहिरो श्वास भरौँ, श्वास छोडौँ, गुदाद्वारलाई माथि तान्दै पेटलाई भित्र तानौँ। नाभिले जुन नाभिको भागले पछाडि ढाडमा छोएको अनुभूति गर्नुहोस्। त्यो अनुभूतिले नै ठुलो प्राप्ति छ। भावका साथ 3 पटक बाह्य प्राणायाम।
पुरा श्वास छोडौँ, फेरि श्वास छोडौँ। यसपछि हामीले गर्छौँ अग्निसार क्रिया। यसमा नोली क्रिया पनि गर्छन् हाम्रा दाजुभाइहरूले। अलिअलि प्रयास त मैले पनि गरेँ, पेट त धेरै भित्र पनि गइसक्यो, तर कहिलेकाहीँ हुन्छ नि एउटा ट्रिक जान्नु पर्दछ, त्यो ट्रिक अहिलेसम्म मैले सिक्न पाएको छुइनँ। त्यसकारण नोली मात्रै, नोली मेरो हुँदैन, मैले खालि बाह्य प्राणायाममा पेट चाहिँ मजासँग हल्लिन्छ, पेट चाहिँ भित्र मजासँग जान्छ। सबैले अभ्यास गर्दै जानु, सबैको हुन्छ। नभए पनि मन त भइरहेको छ नि, मनको प्रसन्नता नै सबैभन्दा ठुलो प्रसन्नता हो। यो भावका साथ। पुनः यसरी तीन पटक गरिसकेपछि बाह्य प्राणायाम पछि हामी गर्छौँ उज्जायी प्राणायाम। यो घरैमा गर्दा कस्तो हुन्छ भने म यो पनि अनुभव सेयर गरौँ। यता दायाँ बायाँ सुतिरहेकाहरूलाई गाह्रो होला कि भन्ने पिर हुँदो रहेछ कि। अब कोही कोही त उठ्दैन, सबैलाई उठाउने कुरा पनि हुँदैन। जसले जस्तो भाँडो लिएर आएको छ त्यो भाँडोलाई हेर्नुपर्छ। कुन मान्छे राति आएर सुतेको हुन्छ तिनीहरूको पनि यहाँ ख्याल गर्नुपर्छ। त्यसकारण म घरमा हुँदा मैले उज्जाइ कमै गर्ने गर्छु। त्यसकारण धेरै दिन भइसक्यो उज्जाइ पनि नगरेको, जुन मैले कपालभाती नै बढी चाहिँ दिरहेको हुँदा आजको पहिलो धेरै दिनपछि म उज्जाइ गर्न जाँदैछु। कस्तो श्वास होला मलाई पनि थाहा छैन। र आउनुहोस् न सबैजना मिली उज्जाइ गरौँ। सकेसम्म लामो गहिरो गहिराइमा जाने प्रयास गर्नुहोस्, एकदम फाइदाजनक, सबैलाई फाइदा थाहा छ। सबैजना योग शिक्षक भएर एक अर्कालाई घर परिवारमा वरपरकालाई ठिक गर्दै आएका छौँ, आफूलाई पनि ठिक गरेको अनुभूतिहरू हुन्। त्यसकारण आज हामी परमात्माको साथमा त्यो अनुभूति लिँदै गर्दै गइरहेका छौँ। मेरो बानीमा त्यो परमात्माले साथ दिउन्, म यही प्रार्थना र गर्दै आउनुहोस् उज्जाइ प्राणायाम। सबैलाई थाहा छ दाहिने नासिका बन्द गर्ने, मैले भन्नु पर्दैन, खालि साथमा गर्दैछौँ। आउनुहोस्। मेरो अनुभूतिमा यो उज्जाइ प्राणायाममा मैले एकचोटि भनेको थियौँ, स्वामीजी महाराजले जुन त्यहाँ हाम्रो मञ्चबाट गराउनुहुन्थ्यो त्यो बेला म पनि स्वामीजी महाराज जत्तिकै श्वास तान्छु भनेर स्वामीजी महाराज सँगसँगै गर्ने प्रयास गर्थेँ। जब या त टिभीमा होस्, अब कक्षा सकेपछि कहिलेकाहीँ जुन रेकर्डिङहरू दिइरहेको छ त्यो बेला पनि कोसिस गर्थ्यौँ र धेरै फाइदा भएको छ। त्यसपछि सायद मलाई खोकीहरू त भनौँ यत्रो 15 वर्षको अन्तरालमा खोकी चाहिँ लागेकै छैन है। अलिअलि घाँटीहरू त्यस्तो खोकी लागेर गाह्रो हुने त्यस्तो केही पनि मैले भने एउटा औषधिको पोको राखेको थिएँ, त्यो पोकोलाई फालेको छु अभ्यासले। म सन्तुष्ट छु। म परिवारसँग बसेर जुन गर्छु या म आफ्नो टोल वरपर छिमेक वरपर गराउँदा पनि सन्तुष्ट छु।
पदीय दायित्वको क्रममा धेरै अगाडि हाम्रो देशभरि पनि घुमेका छौँ। अहिले पनि थोरै थोरै घुम्छु, धेरै घुम्दिनँ। साथीहरूले बोलाउनुहुन्छ, अब उहाँहरूलाई भन्छु अब हजुरहरूको पालो। म त सन्तुष्टिका साथ सबै अनुभव बटलेपछि एउटा शान्ति पनि आफूमा छाउनुपर्छ। दौडेर कहाँसम्म पुग्ने हो र, फर्किन पनि जान्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण आफ्नो मनको शान्तिलाई बुझ्नुहोस्। कोही अगाडि बढ्छ भने हामी खुसी हुन सिकौँ, बोलाउँछ भने जान पनि सिकौँ। ए हिजो त बोलाएन, आज उसले बोलाए म जान्न भनेर हामी नभनौँ। मलाई चाहिँ यस्तो लाग्छ है। मैले भने जब बोलाउनुहुन्छ जरुरत छ मलाई एउटा आवाज दिनुहोस्, म सबै कुरा छोडेर यो योगका लागि हरदम तयार छु, जहाँ पनि जान तयार छु भन्छु। अब अलिकति गृहस्थी अलिकति बाँकी छ, त्यो गृहस्थ जीवन सकेपछि यो योग जीवनमा नै आबद्ध, पूर्ण आबद्धता हामी जाहेर गर्छौँ। तर गृहस्थ छोरी छोरी पनि हिँड्नु हुँदैन, किन परिवारको पहिलो जिम्मेवारी हामीले उठाइसक्यौँ, तर त्यो जिम्मेवारीलाई छोडेर हिँड्नुभन्दा पहिला सोच्नुहोस्, पहिला शरीर स्वस्थ बनाऊ, परिवारको जिम्मेवारी लिऊ, त्यसका लागि शरीरलाई तयार राखौँ। तयार राख्नका लागि दैनिक यी अभ्यासहरू गरौँ। जसले आफ्नो जीवनका ती परिवारबाट पाएको समयलाई पनि आहुत दिनुहुन्छ, उहाँहरूलाई आभार व्यक्त गरौँ, उहाँहरूलाई सम्मान गरौँ। हर पल त्यस्ता व्यक्तित्वहरूलाई कहिलेकाहीँ ठुला बडाले केही भन्दाखेरि मनमा लाग्ला, तर त्यो मेरै लागि भनेको हो। मैले पनि त्यो ठाउँमा पुगेपछि त्यस्तै म अनुभूति लिनका लागि यसमा पनि धेरै पदहरू पनि लिएर हेऱ्यौँ। काठमाडौँ जिल्लाको यो पहिलो जुन हाम्रो समिति गठन हुँदा जुन केही जानेको थिएन, पद भनेको के हो के थाहा छैन, तर पनि लाग्यौँ र जुन हाम्रो जुन सचिवको पद छ नि त्यो पदमा बस्यौँ। थाहा छैन के लेख्ने के गर्ने, बस अनुभव गर्दै गयौँ गर्दै गयौँ। अध्यक्ष पदमा पनि बस्यौँ। त्यो पदमा बसेँ, त्यो दायित्व लिइसकेपछि कति त्यसमा घेराउमा पर्दो रहेछ भन्ने कुरा अनुभूति गरेँ। त्यही भएर म कसैलाई खासै धेरै कुराहरू भन्दिनँ, आफै सम्झिन पनि जान्नु पर्दछ भनेर बुझ्दछु र सम्हाल्दै पनि जानुपर्दछ। त्यसकारण जीवनको जुन अरू समय छ, जब यो पारिवारिक सम्पूर्ण कुराहरू एउटा जुन पारिवारिक भारलाई अर्को परिवार अर्कोलाई हामी सुम्पन्छौँ, त्यसपछिको जीवनलाई मैले सुरक्षित राख्नुपर्छ यो शरीरलाई। त्यसकारण दैनिक अभ्यास पनि गर्नुपर्छ, विभिन्न अभ्यास, दैनिक स्वाध्याय, दैनिक हाम्रो योगाभ्यास, दैनिक भक्तिगान, आफ्नो जुन रुचि छ त्यो रुचिका कुराहरूलाई पनि थोरै थोरै समय हामीले निकाल्नुपर्छ। तर त्यसैमा अहिले आफ्नो कुन अवस्थामा छु आफूलाई हेर्न पनि जानेर अगाडि बढ्दै जाउँ। भावका साथ हामी गर्छौँ। उज्याएपछि हाम्रो प्राणायाम अनुलोम विलोम प्राणायाम धेरै नगरौँ, अब हामी 5 मिनट मात्रै अनुलोम विलोम प्राणायाम गरौँ। शरीरका हात उठाउँदै अनुभूति सेयर गर्दैछु। पुरा हेर्नुहोस्, यो हात हामीले सुरुमा सिक्दा यो माथि हात राख्ने सिक्यौँ। त्यसपछि अब मेन भनेको मेरुदण्डलाई सिधा कसरी राख्न सकिन्छ। सिधा राख्नका लागि कहिले सुतेर गर्न सकिन्छ, कहिले बसेर गर्न सकिन्छ। यी कुराहरू हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको पनि पालो र हजुरले पाएको आफ्नो शरीरसँग खेल खेलेर पाएको अनुभूतिलाई सेयर गर्नु। किनभने आफूले गरेको अभ्यास आफूलाई पुरा कन्फिडेन्स हुन्छ। स्वामीजी महाराजले पनि एक एक गर्दै जोड्दै जाने हो, हामी जोड्दै जाने हौँ र आगामी दिनहरू अझ आनन्दित बनाउँदै जाने हौँ। आनन्दका लागि आवश्यक छ यो शरीरको यात्रा कहिले थमिन्छ थाहा छैन। यात्रा जबसम्म यो शरीर र श्वास जुडेको छ सकेसम्म यो यात्रालाई आफ्नो बाटोलाई सुगम स्वयं बनाउन कोसिस गरौँ। एउटा कोसिसले स्वयंलाई परिवर्तन गरौँ। तपाईँको परिवर्तनले अरूको परिवर्तनलाई मद्दत गर्दछ। जब शरीर छ भने मात्रै हामी दौडिन सक्छौँ।
यो भावका साथ अनुलोम विलोम प्राणायाम। फाइदाहरू हजुरलाई थाहा छ, बेफाइदा पनि थाहा छ, कसले गर्नु हुँदैन। आज खालि म आफ्ना कुराहरूमा राखिरहेका छु। प्रभाव अनुलोम विलोम प्राणायाम पुरा पूर्ण आस्था, विश्वास, विश्वास सबैभन्दा ठुलो कुरा, आस्था सबैभन्दा ठुलो कुरा, समर्पण हामीले गर्दै जाने हो, समर्पणका साथ गर्नु। अस्ति एउटा सानो अनुभूति, हामी भन्छौँ न के लिएर आएको छ र के लिएर जानु छ र भनेर हामी कहिलेकाहीँ यसो गफसफ गर्दा, साथीभाइसँग कुरा गर्दा भन्छौँ। तर एउटा अनुभूति, हामी ओमकारको ध्वनि लिएर आएका थियौँ, अब ओमकारको ध्वनि नै लिएर जान सकौँ। मेरो भाव अहिले आएर त्यहाँ अड्केको छ। त्यही हो, अनुभूति नयाँ नयाँ हुँदै जान्छ, नयाँ नयाँ आफूभित्रबाट पनि जाग्दै जान्छ। जागृति विभिन्न माध्यमहरूबाट पनि लिन सकिन्छ र स्वयंभित्रको माध्यम पनि खोज्न सकिन्छ। जब तपाईँको निरन्तरता शरीरमाथिको यो जुन अभ्यास बिहानी बिहानी गर्न सक्यौँ भने। आउनुहोस् विश्राम गरौँ। अब हामी यही आँखा बन्दको अवस्थामा नै भ्रामरी, उद्गीत, प्रणव प्राणायाम गरौँ। यो तीनवटा प्राणायाम। प्रभाव हजुरहरूलाई थाहा छ, भ्रामर जस्तो जुन उद्घोषण ओमकारको भित्र हुन्छ, तब तपाईँको जुन कल्प वृक्ष छ त्यो पुरा हल्लिन्छ। त्यहाँ उत्पन्न भएका विभिन्न फलहरू स्वयंभित्र एउटा आनन्द विभोर गर्दछ। यही भावका साथ तीन पटक जुन मस्तिष्क रूपी कल्प वृक्षबाट प्रदान भएको जुन अमृत रसलाई अब ओमकार ध्वनिले पूर्ण रूपमा स्वागत गरौँ। ओ यो अमृत रसलाई पुरा रूपमा शरीरमा फैलेको अनुभूति गरौँ। मात्र यो फैलेको अनुभूति यो श्वासद्वारा गरौँ। सबै कुरा बिर्सिदिनुहोस्। बस जुन ओमकारको ध्वनिबाट हामीले जुन उत्पत्ति गरेका ती सम्पूर्ण आनन्द विभोर ती भाव र रसहरू श्वासको माध्यमद्वारा पुरा शरीरको अङ्ग अङ्गमा फैलिरहेको अनुभूति गर्नुहोस्। यो औषधीय तत्त्व हो, सबैभन्दा ठुलो अमृत हो। बस त्यो अमृत एक एक सेल्समा पुरा रूपमा इन्जेक्ट भइरहेको अनुभूति गर्नुहोस्। पुरा भाव सकारात्मकताका साथ बिहानी गरिएको अभ्यासले पूर्णता तपाईलाई दिनेछ। यो शरीर रूपी महललाई खडा राख्न सक्यौँ भने यो बाहिर हुने सम्पूर्ण अनुभूतिलाई पनि हेर्न सक्छौँ र अन्तर जगतमा हुने अनुभूतिलाई पनि हामी अनुभूत गर्न सक्छौँ। प्रभावका साथ एकैछिन शान्त स्वरूपमा पुरा शरीर एउटा पुलकित भएको छ, पुरा आनन्द पुलकित भएको छ। प्रभाव प्रभाव आउनुहोस्।
हत्केलीलाई माथि अब यसो उठाउँदै मल्दै विश्रामतर्फ लाग्छौँ। हत्केलालाई रगड्नुहोस् पुरा। अनि रगडिसकेपछि जुन तातो हत्केली छ त्यसलाई आँखामा लगाउनु। त्यो आँखामा लगाइसकेपछि पुरा त्यो ऊर्जालाई आफूभित्र समाहित भएको अनुभूति गर्दै आँखा खोल्नुहोस् र त्यहाँबाट सम्पूर्ण ऊर्जा फेरि हाम्रो दृश्यद्वारा पनि आफूभित्र समाहित भएको अनुभूति गर्नुहोस्। भाव, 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 जहाँ भाव त्यही प्रभाव। यसरी हामीले आफ्नो बिहानीको यो प्राणायाम सेक्सनलाई हामीले यहाँ गर्यौँ। अब लामो समय बसिसक्यौँ, यहाँका विभिन्न अभ्यासीहरू, विभिन्न सायद रोगी निरोगी सबैलाई अभ्यास गराउँदा हामीले बिचमा गराउनु पर्ने यो सूक्ष्म व्यायामहरू थियो। तर जहाँसम्म लाग्छ हाम्रो जुन देशभरि जुन योग फैलिएको छ त्यसबाट धेरै लामो अभ्यास गर्ने व्यक्तित्वहरू धेरै जुडिरहेका छन्। त्यसकारण यसरी लामो बस्न सक्ने क्षमता पनि यो योगले प्रदान गर्दछ भनेर हजुरहरूलाई थाहा नै भइसक्यो। बसेदेखि बसेको बसेको यसरी हाम्रो अभ्यास, औँलाहरू चलाउँ, अब त्यसपछि माथि खिचौँ। अब समय अलिकति भाग्छ, अब म पनि योगलाई भगाउँदैछु र खिच्दा खिचाउँ। अब घुमाउनुहोस्, 1 2 3, पछाडिबाट 1 2 3, पुरा खिचाव। अब विभिन्न कुराहरू गरिन्छ, तर एउटा अभ्यास मलाई एकदम राम्रो लागेको अभ्यास यो जुन हाम्रो घुँडा सम्बन्धी रोगका लागि कहिलेकाहीँ यसरी तन्काइदिँदा पनि राम्रो हुन्छ। धेरै बेर बसिसकेका छौँ, त्यसैले यो तन्काउँदैछौँ, खुट्टा तन्काउँदै तल, फेरि तन्काउँदै माथि, पुरा खिचाव, शरीर पनि सिधा, हात पनि तन्काउनु। अब मैले हेटौँडासम्म आएर त यी कुराहरू प्रत्यक्ष रूपमा देखाउने मौका मैले पाएको थिइनँ। जो यो मिडियाको माध्यम र हाम्रा जति पनि प्रदेश सदस्य हाम्रो कविताज्यू र हाम्रा जुन हाम्रो भाइ होमराज भाइ र त्यही त्यसरी नै हाम्रो मकवानपुर जिल्लामा कार्यरत सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण योग शिक्षकहरूले जुन मौका दिनुभयो उहाँहरूलाई म आभार व्यक्त गर्दै यसपछि हामी चक्रपिशासन गर्छौँ। प्रभाव कुनै अभ्यास तलमाथि हुन गएको खण्डमा क्षमा पनि माग्दै लामो लामो श्वासका साथ अर्कोपट्टिबाट। अब यसैमा हामी पश्चिम उत्तानासन पनि सक्ने व्यक्तिहरूले ढाड कम्मरका रोगीहरूले नगरौँ, सानो सानो अभ्यास गरौँ। प्रभाव गहिरो श्वासका साथ पश्चिम उत्तानासन। अब एउटा हामीले अर्ध जुन पुतली मुद्रा छ त्यसलाई पनि हामी गर्छौँ। एकदम यो पनि फाइदाजनक छ। यसलाई जति हामीले यसरी माथि लग्दै यसलाई ढाड सिधा गर्नलाई धेरै मद्दत गर्छ मलाई लाग्छ। त्यसकारण यसलाई चाहिँ धेरै नगरेर 3-3 पटक गरौँ, थोरै थोरै अभ्यास गरौँ। अगाडि लगाएर खुट्टालाई घुमाइदिउँ। मैले यो आफ्नो खुट्टा मर्किँदा यो गर्दा धेरै फाइदा पाएका छौँ। नयाँ कोही हुनुहुन्छ भने उहाँहरूलाई धेरै फाइदाजनक छ। अब पुरानाहरूलाई सबै कुरा थाहा छ, हामी सँगै अभ्यास मात्रै गर्छौँ। आज मसँगको अभ्यासमा मैले यी कुराहरूलाई थप पनि गरेको छु। गहिरो श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्, पुरा भाव। यसपछि यही नै हामी एउटा वक्रासनलाई पनि यसो दिउँ अलिकति। यो हामी आसनमा गर्नेछौँ। यो अहिले यो हाम्रो सूक्ष्म व्यायाममा पनि मैले यसलाई अलिकति एड गरेको छु। प्रभाव कहिलेकाहीँ छिटो गर्ने क्रममा हामीलाई यी कुराहरूले पनि मद्दत गर्छ, समयलाई बचाउनका लागि पनि मद्दत गर्छ। प्रभाव गहिरो श्वास तानौँ, छोडौँ, तान्दै छोड्दै। अब यहाँ नै हामी अर्को भाव। अब हाम्रो अभ्यास नम्बर 5। स्वामीजी महाराजले यसलाई 100 पटक गराउन थाल्नुभएको छ। यसले चाहिँ यो हाम्रो कम्मरका लागि साह्रै राम्रो भएका कारण गर्न सक्ने व्यक्तिले आउनुहोस् न, आज एकपटक यसलाई पनि हामी 100 पटकको अभ्यास गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 40, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 89, 90, 91, 92, 93, 94, 96, 100. पुरा भाव आउनुहोस्। पुतली मुद्रा, पुतली मुद्रा सबैलाई थाहा भएको कुरा, पाठेघरका लागि जुन हाम्रो युरिन लिकेजका लागि एकदम महिला दिदीबहिनीको सबैभन्दा ठुलो समस्या नै त्यही हो। उमेर बढ्दै जाँदा आउने समस्याहरू हुन्। अब ती समस्याबाट आफूलाई बचाउनका लागि यो दैनिक अभ्यास अत्यन्त जरुरी छ। अब यसै बिचमा हामी हातको सूक्ष्म व्यायाम पनि गरिहालौँ, त्यसपछि हाम्रो आसनको अभ्यास गरेर कार्यक्रमको अन्त्यतर्फ हामी यसरी नै जान्छौँ। पुरा भाव औँलालाई गर्नु। अब घुमाउनुहोस्, 1 2 3 4 5 6, अर्को 1 2 3 4 5 6, अब 1 2 3 4 5 6, पुरा घुमाउनुहोस्। 1 2 3 4 5 6, अर्कोपट्टिबाट पनि 1 2 3 4 5 6। अब पुरा खिच्दै अब किन श्वास तान्दै पुरा दायाँ हात बायाँतिर लिएर जानुहोस्, श्वास छोड्नुहोस्, अर्कोतिर छोड्नुहोस्, फेरि तान्नुहोस्, छोड्नुहोस्, फेरि तान्नुहोस्, छोड्नुहोस्, धेरै नगरौँ। अब यो तपाईँ पछाडि राख्नुहोस्, श्वास तानौँ, गहिरो श्वास एकदम खिचाव र बिच मेरुदण्डलाई पुरा सिधा हेर्नुहोस्, मूलाधारदेखि सहस्रारसम्मको जुन त्यो छ नि त्यसलाई चाहिँ सिधा बनाउने कोसिस गरेर श्वासलाई भर्नुहोस्, छोड्नुहोस्। अब दाहिने पुरा भाव। प्रभाव जानु उता गएर कुरा गर्नु। अगाडिबाट। पुरा घुमाउनु हत्केलालाई पुरा पुरा यो कन्धासम्म। यो दैनिक अभ्यासहरू हुन्, दैनिक अभ्यास। यति मात्रै भएर रोग निदानका लागि, आनन्द जीवनका लागि अत्यन्तै लाभदायक छ प्रभाव। अब श्वासलाई दिँदै गलालाई फर्काउनुहोस्। यो घाँटीका लागि हेर्नुहोस्, हामी बाटोमा आउँदै आउँदै कसैलाई ढिला पनि भइसकेको होला, यो सबै कुराहरू गर्न नसकेको अवस्था पनि हो। त्यो अवस्थामा गर्ने भनेको प्राणायाम हो। अघि भने नि, आफ्नो शरीरको रोगलाई हेरेर, अवस्थालाई हेरेर कुन विषयमा बढी ध्यान दिँदा मलाई एउटा आनन्दको प्राप्ति हुन्छ, त्यो विषयलाई पनि हामीले हेर्न जान्नुपर्दछ। पुरा भाव, पुरा माथि टाउको, श्वास छोड्दै तल, भर्दै माथि, छोड्दै तल। मिल्नेले पुरा घुमाउने, नमिल्नेले आधा घुमाउने। अहिले मेरो पहिलो दिनको अभ्यास मैले यसरी नै गराएँ। हजुरहरूले मौका दिनुभएछ भने पुनः पुनः आएर अरू पनि अनुभूतिहरू मैले एउटा महिलाका रूपमा, एउटा रोगी महिलाका रूपमा र अनुभूति गरेका कुराहरू हजुरहरूसँग यसरी बाँड्न पाउनेछु। अब हामी हाम्रो आसनतर्फ हामी जाँदैछौँ। पहिलो आसन हाम्रो मण्डुकासन। आउनुहोस्, नम्बर 1, श्वास लिउँ। अभ्यास सबैलाई थाहा छ। आफ्नो शरीरको ख्याल राख्नुहोस्, आफ्नो ध्यान राख्नुहोस्।
अभ्यासीलाई पुरा थाहा छ पछाडिको हिपलाई नउठाइ गर्ने भनेर। कोसिस गर्नुहोस्, आज हिप उठेको छ भने पनि केही छैन, नडराउनुहोस्। बिस्तार बिस्तार सब आफ्नो शरीरका विकारलाई फाल्दै जाउँ, फाल्दै जाउँ। सुरुमा हाम्रो पनि शरीर यस्तै थियो। सबैभन्दा पहिला त मनको थैली साफ भएपछि शरीरको अवस्थालाई सुधार्न सक्दो रहेछौँ। दोस्रो पोज, गहिरो श्वास लिउँ, श्वास छोडौँ। बायाँ हात नाभिको माथि, दायाँ हात त्यसको माथि, श्वास भरौँ। जोड्दै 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 आँखालाई माथि उठाउँदै एउटा अनुभूत, एउटा ढुकढुकीको भावका साथ, जहाँ भाव जुडिन्छ त्यहाँ एउटा आनन्दको वर्षा हुन्छ। स्वामीजी भन्नुहुन्छ, तुम करो प्रभु से प्यार अमृत बरसेगा। यही भावसँग जुड्दै प्रभुसँग प्यार गर्न सिक्यौँ। यो योगले विभिन्न कुराहरू सिकायो। आभार यस धरती मातालाई, यस यो हाम्रो हेर्नुहोस् न, एउटै कुराबाट कतिवटा कुरा हुन्छ। यो हात जोड्दै तल झर्दै जाँदा हाम्रो मेरुदण्डमा आएका विकारहरू पनि हट्छ। तर सावधानीका साथ गर्नुहोस् है, आफ्नो रोगलाई ध्यान दिनुहोस् है, आफ्नो शरीरलाई ध्यान दिनुहोस् है। अब हाम्रो यसपछिको अभ्यास, दोस्रो पछि हाम्रो अभ्यास हो वक्रासन। अभ्यासहरू विभिन्न छन्। अहिले एउटा यो जुन प्याकेजमा पाएको अभ्यास यही हो। यो चाहिँ हाम्रो दैनिक अभ्यासको प्याकेज। त्यसपछि हामी गर्छौँ हाम्रो, आउनुहोस् गरौँ हामी, आउनुहोस् पुरा भाव खुट्टा बदलेर पुरा भावका साथ गोमुखासन। यस संसारमा आएपछि विभिन्न कुराहरूको भोग पनि, जुन रोग, अब त्यसलाई निप्त्यान्न गर्ने, ती भोगहरूबाट मुक्त गर्ने भनेको यो योग हो, यो श्वास हो, यो परमात्मा शक्तिसँग जोड्ने अभ्यास हो। यो बिहानीको अभ्यासले तपाईँलाई त्यो सम्पूर्ण शक्तिहरू प्रदान गर्दछ। अब यसै गरिकन आउनुहोस्, हामी गर्छौँ हाम्रो पाँचौँ अभ्यास, पुरा मकरासन, पुरा भाव मकर जस्तो भएर पुरा एउटा पेटलाई उदर सही र घुट्ना सही, सबैभन्दा शरीरको जुन एउटा नाभि क्षेत्र छ त्यो क्षेत्रलाई पुरा स्वस्थ गर्न सक्ने क्षमता होस्। अब दुवै खुट्टा, अब आउनुहोस्। यसपछि हाम्रो अभ्यासमा भुजङ्गासन भावका साथ श्वास तान्दै हेर्नुहोस्, विभिन्न तरिकाबाट गरिन्छ। मेन भनेको यो शरीर, यो छातीको भारलाई हामीले यसरी आफ्नो हथेलीमा दिँदा हाम्रो हात, हाम्रो पाखुरा मजबुत हुन्छ। हेर्नुहोस्, जब उमेर हुँदै जान्छ कामहरू छुट्दै जान्छ, जुन यो दैनिक घरका कामहरू उठाउने उठाउने कामहरू कम हुँदै जान्छ। किन? त्यहाँ अर्को व्यक्तित्व आइसकेको हुन्छ। हामीले जन्म हाम्रा बच्चा बुच्चीहरू पनि ठुलो भइसकेको हुन्छ। तर त्यो छुट्दाखेरि यो काम नभएपछि शरीर फेरि कमजोर हुन्छ। तर यो दैनिक यो अभ्यासले त्यो कार्यलाई छुट्न दिँदैन। त्यो कार्य नहुँदा पनि तपाईँको यो अभ्यास जुन रूपी कार्यले तपाईँलाई मनको आनन्द दिन्छ। नम्बर 2 मा भावका साथ तन्किनुहोस्। यही बुझ्नुहोस्, ए किन गर्ने योग भन्दाखेरि यति बुझ्नुहोस् कि आज सिकिराख्यौँ भने, आज गरिराख्यौँ भने एक न एक दिन एकान्त बस्ने दिन पनि आउनेछ। तर त्यो एकान्तमा पनि आनन्द उठाउने सक्ने क्षमता जब तपाईँले यो अभ्यास गर्नुहुनेछ, गरिरहनुहुनेछ, तपाईँलाई दिन्छ। त्यो बेला पनि तपाईँ विचलित हुने छैनन्।
ए छोरा कता गए, नाति कता गए खोज्नुपर्ने अवस्था। तपाईँ किनभने परमात्मा शक्तिसँग जुड्न सक्ने क्षमता बढिसकेको हुन्छ। त्यसकारण योग किन आज साथ रहनका लागि भोलि एकान्तमा कुनै समयले मलाई एकान्तवास गराए पनि त्यो एकान्तमा पनि एउटा आनन्द खोज्नका लागि स्वयंसँगको मेल हो यो योग, स्वयंसँगको भेटघाट हो यो योग। यही बुझौँ र बुझ्दै जाउँ, गर्दै जाउँ। अब हामी अर्को अभ्यास शलभासनमा हामी प्रवेश गरौँ। जति सक्नुहुन्छ आफूलाई तन्काउनुहोस्। हेर्नुहोस्, दिनभरि बिर्सिन्छौँ यो शरीरलाई, शरीर सिकुडिरहेको हुन्छ। यो खुट्टालाई तान्दै माथि लिएर जानुहोस्, श्वास छोड्दै तल ल्याउनुहोस्। जमिनमा रहेको माटोको क्षणहरू मेरो नाकद्वारा मभित्र प्रवेश गरेर मलाई औषधीय कार्य गरिरहेको छ। सकारात्मक विचारले पुरा तपाईँलाई हरेक चिजमा औषधि तत्त्व दिन्छ। एउटा चामलमा औषधि तत्त्व छ, तर तपाईँले तपाईँको जुन भावले पकाउनुहुन्छ त्यो भावले ठुलो असर गर्छ। त्यसकारण दुवै खुट्टा शलभासनको अर्को पोज, श्वास छोड्दै प्रभाव। अब एउटा हात कमरमा, अर्को अगाडि, सकेसम्म तन्काउनुहोस् आफ्नो शरीरलाई, विपरीत पुरा शलभासन, प्रभाव। एउटा खुट्टा दायाँ हात बायाँ खुट्टाका साथ परिवर्तन गर्नुहोस्, फेरि बायाँ हात दायाँ खुट्टालाई उठाउनुहोस्, छोड्दै। अब हातलाई पछाडि राखौँ, तन्किनु, छोड्दै, श्वास तान्दै माथि, श्वास छोड्दै तल। धेरै नगरौँ, समय हेर्नुहोस् न, सुरुमा चाहिँ कति धेरै समय छ, म त कसरी गराउने भन्ने जस्तो लाग्छ। तर जब ईश्वरीय तत्त्व हजुरहरूको साथ जुट्दै जान्छ तब त्यो समय यति छिटो भाग्छ नि। त्यसकारण एउटा सामूहिक र एउटा साथमा गर्नुको आनन्द अर्कै छ। त्यही बुझ्दै जाउँ र बुझाउँदै जाउँ, अगाडि बढाउँदै जाउँ। हाम्रो यो जुन योगका अभ्यासहरूलाई हाम्रा साथीभाइसँग मिल्दै अब हामी गर्छौँ मर्कटासन। दायाँपट्टि खुट्टालाई मोड्छौँ, बायाँपट्टि टाउकोलाई मोड्छौँ, श्वास छोड्दै बिचमा ल्याउँछौँ, श्वास भर्दै। यसैमा अभ्यासहरूलाई तपाईँ जुन गर्दै जानुहुन्छ, आफ्नो अभ्यासका अनुभूतिहरूलाई अझ बढाउँदै जानुहोस्, अझ ती खोजहरू स्वयंभित्र गर्दै जानुहोस्। योगले स्वयंभित्रको खोज गर्न सिकाउँदछ। प्रभाव। अब हामी दोस्रो पोज गर्छौँ। दोस्रो पोजमा खुट्टालाई फटाउँछौँ र दायाँपट्टि खुट्टालाई मोड्छौँ। श्वास तान्दै श्वास छोड्दै बिचमा, श्वास तान्दै श्वास छोड्दै बिचमा, भर्दै श्वास फेरि दायाँपट्टि मोडौँ, श्वास छोड्दै बिचमा, भर्दै श्वास बायाँपट्टि मोडौँ, श्वास छोड्दै बिचमा। अब हामी तेस्रो पोज पनि गर्छौँ। श्वास तानौँ, लिएर जाउँ यता साइड, श्वास भर्दै माथि, श्वास छोड्दै तल, अर्को खुट्टा, श्वास भर्दै माथि, छोड्दै साइड, फेरि भर्दै माथि, छोड्दै तल। त्यसपछिको अभ्यास हामी गर्छौँ हाम्रो पवन मुक्तासन। एकदम अनुभूतिहरू विभिन्न छन्, तर पछि फेरि सेयर गर्नेछु। अहिलेलाई हामी जुन सामान्य रूपमा गर्दै आएको पुरा भाव, दायाँ खुट्टालाई मोडेर कोसिस, कोसिसमा गरौँ कोसिस, भावका साथ जुड्नुहोस् र अभ्यासहरू गरौँ। प्रभाव पुरा अनुभूतिका साथ पवन मुक्तासन हाम्रो ग्यास्ट्रिकलाई एकदम सही राख्नका लागि, ग्यास नभए पनि चल्दैन, तर त्यो सही ठाउँमा हुनु पर्यो। अनावश्यक ठाउँमा गएर जसरी कहिलेकाहीँ हामीहरू हुन्छ नि, अर्कोको घरमा गएर अर्काको कुरा काट्छौँ भने जस्तै हाम्रो जुन ग्यास जहाँ रहनुपर्ने त्यहाँ नरहेर अर्को अङ्गमा गएर त्यहाँ हस्तक्षेप गरेपछि हामी बिरामी हुन्छौँ। यति नै बुझौँ। गृहस्थसँग जोड्दै यस कुराहरूलाई आफ्नो शरीरमा अनुभूति गर्नुहोस्, त्यही नै अनुभूतिका साथ अगाडि बढाउनु। दुवै खुट्टा प्रभाव। अब यसपछि हाम्रो अर्को अभ्यास हो हाम्रो पुरा अर्धहलासन। माथि उठाउनुहोस्, तन्काउँदै छोड्दै तल, भर्दै श्वास माथि, छोड्दै तल, भर्दै माथि छोड्दै तल, भर्दै श्वास माथि छोड्दै तल, भर्दै श्वास माथि छोड्दै तल, भर्दै श्वास माथि छोड्दै तल। अब सक्षमता अनुसार सक्नेले दुवै खुट्टा पनि 2-3 पटक गरौँ। श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। अब यसपछि हामी गर्छौँ हाम्रो पादवृत्तासन। घुमाउनुहोस्। 1 2 3 4 5 6। अर्कोपट्टिबाट 1 2 3 4 5 6। अब अर्को खुट्टा श्वास भर्दै 1 2 3 4 5 6। अर्कोपट्टिबाट एन्टी क्लकवाइज 1 2 3 4 5 6। पुरा भावका साथ यसपछि आउनुहोस्, हामी गर्छौँ साइक्लिङ। 1 2 3 4 5 6 7 8 10 11 12 13 15 16 17 18 19 20। पछाडि 1 2 3 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। पुरा भाव। शवासन। हेर्नुहोस्, मैले अघि पनि भने सूर्य नमस्कार जुन गर्छौँ 25 सुरुवातमा गरेको हामीले त 1 2 3 बाट सुरु गर्दै गर्दै यसलाई 108 सम्मको अभ्याससम्म पनि पुर्याउन भगवानले साथ दिनुभएकोमा म आभार त्यस परमात्माप्रति, स्वामीजी महाराजप्रति, आचार्य श्री महाराजप्रति, गुरु लवदेव गुरुप्रति र हाम्रा सम्पूर्ण पतञ्जलि योग समितिका जुन मित्रहरूप्रति र पदमा रहेर सेवा गर्नेहरूप्रति, विभिन्न पदमा नरहे तापनि सेवा गर्नेहरूप्रति पनि यो आभार। यसरी नै यो शरीरलाई पनि यो आभार व्यक्त गरौँ। यो बिहानीको अभ्यास गर्न दिएकोमा, यो बिहानीको अभ्यास गर्नलाई सक्षम भएकोमा यो शरीरका विभिन्न अङ्गप्रति पनि यो आभार यो शवासनमा गरिन्छ। खुट्टाका औँलाहरूप्रति आभार व्यक्त गर्नुहोस्, जसले मेरो जुन पन्जालाई पुरा थाम्न सक्ने क्षमता, लड्नबाट बचाउने क्षमता दिएको छ, हिँड्ने क्षमता दिएको छ। पुरा त्यो खुट्टाका पन्जाहरूका ती औँलाहरूलाई आभार व्यक्त गर्दै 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 यसरी नै विभिन्न अङ्गप्रति आभार व्यक्त गरौँ। आभार, पुरा आभार। पुरा शरीरका अङ्ग अङ्गहरू स्वस्थ र एउटा पुलकित भएको अनुभूति गर्नुहोस्। पुरा पुलकित भएका छौँ, एउटा आनन्दको अनुभूति, त्यो वर्षा बर्सेको छ। यो सानो शवासन जसमा एउटा आनन्दको अनुभूति गर्नुहोस्। हरेक अङ्गलाई हेर्नुहोस्, खुट्टाको औँला हेर्नुहोस्, पैतला हेर्नुहोस्, कुर्कुच्चा हेर्नुहोस्, घुँडा हेर्नुहोस्, त्यो हाम्रो पिरा जुन हाम्रो पछाडिको फिला हेर्नुहोस्, अनि पिरा हाम्रो घुँडालाई हेर्नुहोस्, त्यसपछि आएर हाम्रो थाइलाई हेर्नुहोस्, पेटलाई हेर्नुहोस्, पेटका अङ्ग अङ्गमा हेर्नुहोस्। पुरा सबैलाई आभार, सबैलाई धन्यवाद। सबै स्वस्थ भएको अनुभूति गर्नुहोस्, सबैलाई सन्चो बिसन्चो सोच्नुहोस्, सबैसँग जुड्दै जुड्दै मुटुलाई हेर्नुहोस्, घाँटीलाई हेर्नुहोस्, आँखालाई हेर्नुहोस्, टाउकोलाई हेर्नुहोस्, हातलाई हेर्नुहोस्। यो हेर्न पनि सिकौँ, मिल्न पनि सिकौँ, भेट्न पनि सिकौँ। बाहिर है मात्र होइन, अन्तरमा पनि आफू भेट्न सिकौँ। यही भावका साथ अब हत्केला माथि लिएर रगड्नुहोस् अनि आँखामा लगाउनुहोस् अनि एकचोटि तानासन गरौँ, तन्काउनुहोस्। धेरै आसनहरू छन्, धेरै आसनहरू उठेर गर्ने आसनहरू, सुतेर गर्ने आसनहरू अझै छन्। मैले यो जुन दैनिक प्याकेजलाई यहाँ प्रस्तुत गरेँ, प्रस्तुतिमा कुनै त्रुटि भए क्षमा माग्दै आउनुहोस्। यसो दायाँ पल्टो फेर्नुहोस्, बायाँबाट कोल्टो फेरेर उठेर बस्नुहोस्। समय पनि मलाई दिएको समय मैले पुर्याउने
भिडियो चाहिँ अफ भइरहेछ।
फेरि भिडियो चाहिँ यसो भयो, भिडियोको चाहिँ ब्याट्री लगभग लगभग सकिएको जस्तो अनुभव गरेँ। त्यो जे होस् साथ दियो यसले अहिलेसम्ममा। धेरै धेरै यो मिडियालाई पनि, यो मेरो मोबाइललाई पनि आभार, किनभने यति लामो ब्याट्री चल्दैन थियो, आज चलिदियो। र आजको कार्यक्रमको हामी अन्तिम क्षणमा हामी आइसक्यौँ, किनभने तपाईँले दिएको, हजुरहरूले दिनुभएको समय, अमूल्य समय मैले यसरी प्रयोग गर्न पाउँदा धेरै धेरै खुसी लाग्यो। हजुरहरू सबैलाई धन्यवाद। यो कार्यक्रम सञ्चालन गर्दा कुनै त्रुटि हुन गएको छ भने पनि म क्षमा माग्दै, यो फेरि मोबाइलले साथ नदेला भन्दै म यहाँ शान्ति पाठ गर्दै यो कार्यक्रमलाई अहिलेलाई विश्राम गर्ने भनिसकेँ। मैले यहाँ विश्राम गर्न गइरहेको छु। आउनुहोस्, शान्ति पाठका साथ आजलाई विश्राम गरौँ। पछि पछि फेरि हजुरहरूलाई कस्तो लाग्यो मेरो प्रस्तुति, त्यो प्रस्तुतिमा कुनै थप घट गर्ने सुझाव पनि पाऊँ भन्दै आजलाई शान्ति पाठ। ओम द्यौः शान्ति, अन्तरिक्षं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वेदेवाः शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। हात जोडी हामी धरती मातालाई नमन गरौँ। भनौँ सच्चिदानन्द भगवानको जय, धरती माताको जय, गौ माताको जय, सम्पूर्ण प्राणी र जगतको जय, हजुरहरू सबैको जय। हजुरहरू सबैलाई धन्यवाद, किनभने यो मोबाइलले मेरो चाहिँ अब विश्राम दिँदैछ, त्यसकारण मैले यहाँ चाहिँ अलिक छिटो छिटो बोलेँ र त्रुटि भएकोमा सबैमा क्षमा प्रार्थी गर्दै सबैलाई आभार, सबैलाई धन्यवाद। नाम नलिए तापनि, अहिले सबैलाई नचिने तापनि, जति पनि चिन्यौँ नचिन्यौँ, आज चिन्ने मौका पायौँ, यसका लागि सबैलाई धन्यवाद। ओम।
ओम। अत्यन्त राम्रो सुन्दर प्रस्तुति। गुरुलाई हामी धेरै धेरै धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छौँ।
धन्यवाद।
र म अब कार्यक्रमको अन्तिममा हामी आइसकेका छौँ। राजु गुरुलाई अब धन्यवाद सहित आजको कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पुनः सम्पूर्णमा ओमको नमन गर्दै धन्यवाद मिडिया प्रभारीज्यू। आज हामीसँग पतञ्जलि योग महिला समिति मकवानपुरका उपाध्यक्ष सहप्रभारी शशिकला थापाज्यू जोडिनु भएको छ। उहाँसँग केही शुभ भावना लिँदै एउटा भजन सुन्ने प्रयास गर्दैछु। आदरणीय योग गुरु महिला सहप्रभारी शशिकला थापाज्यूलाई शुभ भावना र एउटा भजन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ॐ शान्ति भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, लोका समस्त सुखिनो भवन्तु। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीमामृतात्। ॐ शान्ति शान्ति शान्ति। सम्पूर्ण गुरुवर्गहरूमा ओमको नमन। स्वामीजीको एउटा भजन गाउन गइरहेको छु म। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। कर लो प्रभु से प्यार जगत में, कर लो प्रभु से प्यार जगत में, कोई नहीं पराया, कोई नहीं पराया। तुझ में ओम, समाया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। एक ही बाग के फूल हैं हम सब, एक माला के मोती। जितने हैं संसार में प्राणी, जितने हैं संसार में प्राणी, सब में एक ही ज्योति, एक ही शक्ति है कण कण में, एक ही शक्ति है कण कण में, सब में उसकी छाया, सब में उसकी छाया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। ऊंच नीच और भेदभाव की दीवारों को तोड़ो, बदला जमाना तुम भी बदलो, बदला जमाना तुम भी बदलो, बुरी आदतें छोड़ो। जागो और जगाओ सबको, जागो और जगाओ सबको, समय ऐसा आया, समय ऐसा आया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। एक पिता के बच्चे हैं हम, एक हमारी माता। दाना पानी देने वाला, दाना पानी देने वाला, एक हमारा दाता। ना जाने किस मूर्ख ने है, ना जाने किस मूर्ख ने है, लड़ना हमें सिखाया, लड़ना हमें सिखाया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। कर लो सबसे प्यार जगत में, कर लो सबसे प्यार जगत में, कोई नहीं पराया, कोई नहीं पराया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। तुझ में ओम, मुझ में ओम, सब में ओम समाया। ओम सबैमा।
धन्यवाद आदरणीय महिला सहप्रभारीज्यू, राम्रो भजन प्रस्तुत गरेर हामीलाई एउटा मार्ग निर्देशन गर्नुभएको छ। हामीसँग आज धेरै पुराना हाम्रा दिदीहरू गिरिजा चौधरी, पुण्यवती प्रधान लगायत विभिन्न योग गुरुहरू जोडिनु भएको थियो। यहाँहरू लगायत सम्पूर्ण योग शिक्षक, योग गुरु, विभिन्न जिल्ला समितिका पदाधिकारी, महिला समितिका पदाधिकारी, युवा समितिका सचिव रामशरण दाहाल पनि हामीसँग जोडिनु भएको थियो।
लगायत सम्पूर्णमा पतञ्जलि योग युवा समिति मकवानपुर र हाम्रो पतञ्जलि योग परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्दै आदरणीय गुरु रीता तिमल्सिनाज्यूले हामीलाई जुन साथ दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई अत्यन्तै माया गरेर यहाँको प्रस्तुतिले हाम्रो मन छोएको छ। फेरि पनि यहाँलाई कुनै दिन निमन्त्रणा गर्ने जानकारी गराउँदै आगामी दिनमा मकवानपुरले सधैँ हजुरलाई सम्झिने बाचा र हजुरको यो प्रेरणा र मार्गनिर्देशनलाई हामी आत्मसात गर्दै अगाडि बढाउने कुरा जानकारी राख्दै सम्पूर्ण दिव्य आत्मामा पुनः एकचोटि आभार व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। ओम